नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। यति बेला संवैधानिक बाध्यता अनुसार जेठ 15 गतेभित्र सङ्घीय संसदमा मुलुकको आगामी आर्थिक वर्षका लागि अनुमानित आय व्ययको विवरण बजेट पेश गर्नुपर्ने बाध्यतामा रहेको सरकारले बजेटको तयारी गरिराखेको छ। सिंहदरबारभित्र केन्द्रित भएको छ बजेटको तयारी। यसअघि प्रदेश स्तरमा तल्लो तहसम्म गएर निजी क्षेत्रसँग सरकारवालासँग छलफल गरेर ल्याइएको सुझावका आधारमा सरकारले बजेटको तयारी गर्दै गर्दा हामी मुलुकको अघिल्तिरको अर्थतन्त्रका चुनौती र बजेट प्रस्तुत गर्दै गर्दा सरकारले सतर्कता र सावधानी अपनाउनु पर्ने आयामहरू के के हुन सक्छन्, पक्षहरू के के हुन सक्छन् भन्ने विषयमा जोडिएर संवाद गर्दैछौँ। र हामीसँग डा. प्रेम दंगाल, अर्थविद, योजनाविद एवं युवा स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तिमसिना।
बजेट अब गएको वर्ष चुनाव सकिएको थियो, शक्तिशाली सरकार बन्यो। चुनावका प्रतिबद्धताहरू सम्बोधन गर्ने मामिलामा सरकारले के के नै गर्छ भन्ने खालको एउटा जनस्तरमा अपेक्षा पनि थियो, तर सरकारका अघिल्तिरका बाध्यता ढुकुटी रित्तै भयो भनेर अर्थमन्त्रीले ढुकुटीको परिदृश्य देखाएर श्वेतपत्र जारी गरेर बजेट ल्याउनु भयो। अब यो दोस्रो वर्षको बजेट आउँदै गर्दाखेरि अब सरकारले कस्तो बजेट ल्याउला भनेर आम रूपमा एउटा जिज्ञासा छ र स्वाभाविक पनि हो, समृद्धिको यात्रासँग जोडिएको पक्ष रह्यो। बजेट कस्तो आउला भन्ने भन्दा पनि हाम्रो अघिल्तिरको अर्थतन्त्रका आजका दिनसम्म हामीले देखिराखेका चुनौतीहरू चाहिँ के हो भनेर आकलन गर्नुपर्ने हुन्छ होला होइन यति बेला?
तपाईँले ठिकै भन्नुभयो। अब हाम्रो संविधानले मुलुकको अर्थव्यवस्था समाजवाद उन्मुख हुने भनेर किटान गरिएको छ। यो ढङ्गले चाहिँ हाम्रो निर्देशन रहेको छ संविधानले। त्यसो भएको हुनाले समाजवाद उन्मुख अर्थव्यवस्थाको निर्माणको कालखण्डमा हामी छौँ। त्यसका लागि हामीले चाहिँ यति बेला आधार तयार गर्नु, सबै क्षेत्रमा, सबै खण्डमा, सबै इकाइहरूमा हामीले यति बेला चाहिँ आधार तयार गर्नु। यो स्थितिमा नीतिगत, वैचारिक, सैद्धान्तिक, कार्यक्रमिक, रणनैतिक, योजनागत हुन्छन्। त्यसलाई सपोर्ट गर्नका लागि संरचनागत व्यवस्थापनको कुराहरू भए। त्यो भनेको हामीले सङ्घीय व्यवस्थापन कसरी गर्दैछौँ भन्ने कुरालाई मैले सङ्केत गर्न खोजेको हो। तेस्रो कुरो भनेको अब बजेट विनियोजन गर्ने र तदनुरूपको कार्यक्रमहरू सञ्चालन गर्ने, यो ढाँचाकाँचामा नै हामी अगाडि बढ्नुपर्छ। र अहिले यहाँले भन्नुभएको केही चुनौतीको कुरामा सबभन्दा महत्त्वपूर्ण चुनौती भनेको चाहिँ यो आर्थिक वृद्धि दर हासिल गर्ने कुरा नै।
दोहोरो अङ्कको अपेक्षा राखेका छौँ,
हामीले गएको आर्थिक वर्षमा दोहोरो आर्थिक वर्ष भनिएको दोहोरो आर्थिक वृद्धि दर कुरा गरिएका छैन।
दोहोरो अङ्कको कुरा गऱ्यौँ,
त्यहाँ भनिएको छ दोहोरो आर्थिक वृद्धिको हाराहारीमा त्यो तहमा पुर्याउन सकिन्छ कि भन्ने हो। गएका 2 वर्षमा 6% को हाराहारीमा आर्थिक वृद्धि दर भयो, राम्रै हो त्यो पनि। र यो आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि दर भयो। अबका 3 वर्षहरूमा क्रमशः हामी दोहोरो आर्थिक वृद्धि दर हासिल गर्दैछौँ। त्यो ढङ्गले अर्थतन्त्रको विकास चाहिँ हुँदैछ। त्यसो भएको हुनाले दोहोरो आर्थिक वृद्धिको हासिल गर्ने, आधारहरू तयार गर्ने, त्यसपछि यसलाई आत्मनिर्भर अर्थव्यवस्था निर्माण गर्ने, यसलाई प्रतिस्पर्धी पनि बनाउनु छ, दिगो पनि बनाउनु छ, समावेशी र सहभागितामूलक विकासको चाहिँ प्रतिफल जनतामा पुर्याउन पनि छ।
आधारहरू तयार गर्नु पर्ला,
त्यसो भएको हुनाले संरचनागत हिसाबले नै जब समाजवाद उन्मुख अर्थव्यवस्थाको हामीले कुरा गरिरहेका छौँ भने आत्मनिर्भर, स्वाधीन राष्ट्रिय अर्थतन्त्र, उन्नतशील अर्थतन्त्र सँगसँगै दिगो र प्रतिस्पर्धी समावेशी अर्थव्यवस्था निर्माण कालखण्डमा हामी छौँ। अब यो काम सम्पन्न गर्नका लागि के के गर्नुपर्छ भन्दाखेरि पहिलो काम भनेको विकास नै हो। विकास के त भनेको हाम्रो सन्दर्भमा विकासोन्मुख विकासशील देशहरूको सन्दर्भमा विकास भनेको पूर्वाधार निर्माण। त्यो पूर्वाधार निर्माण गर्नु भनेको अनेक सेक्टरमा हुनसक्छ। त्यो कृषिको व्यवसायीकरण, आधुनिकीकरण गर्न पनि त्यहाँ पूर्वाधार चाहिन्छ, सिँचाइको पनि पूर्वाधार चाहिन्छ, सडक सञ्जाल स्थापित गर्न पनि चाहिँ तपाईँको चाहिँ पूर्वाधार चाहिन्छ, ऊर्जा र जलविद्युतको क्षेत्रमा पनि चाहिँ तपाईँको जलविद्युतको चाहिँ बहुपक्षीय उपयोग गर्नका लागि पनि हामीले पूर्वाधार भनेका छौँ।
पूर्वाधारै चाहियो।
सञ्चार अहिले डिजिटल इकोनोमी, हेर्नुहोस् त, डिजिटल इकोनोमी यसको पूर्वाधार निर्माण गर्नेदेखि लिएर अनेक अनेक चिजहरू जुन हामीले भनेका छौँ, यो पूर्वाधार निर्माण गर्ने पहिलो चाहिँ हाम्रो चाहिँ चुनौती हो र यही चुनौतीलाई समाधान गर्नका लागि हामीले पहिलो प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ।
त्यसलाई सम्बोधन गर्नको लागि, त्यसलाई मिट गर्नको लागि हाम्रो थैली चाहिँ कस्तो छ?
वैदेशिक लगानीकर्ताले खासै पत्याएनन् भन्ने खालको टीका टिप्पणी गएको वर्षको अनुभवले पनि त्यही भनिराखेको छ।
गयो।
लगानी सम्मेलन गऱ्यौँ हामीले, प्रतिबद्धता आयो, खै त्यसभन्दा पछाडि त्यति धेरै उत्साहका स्वरहरू सुनिएको अवस्था छैन। हामी आफ्नै पुँजी चाहिँ विदेशतिर गइराखेको छ, पलायन भइराखेको छ भन्छौँ, अनि समृद्धिको यात्रामा साझेदार बन्नुपर्ने युवा शक्ति खाडी मुलुकहरूमा पठाइराखेका छौँ भन्दाखेरि हामीले यो दिगो अर्थतन्त्र विकासका लागि अथवा आत्मनिर्भर अर्थतन्त्र विकासका लागि हामीसँग पुँजी चाहिँ कहाँनिर छ, कहाँबाट लिएर आउँछौँ?
अच्छा, तपाईँले दुईवटा प्रश्न एकैचोटि गर्नुभयो। एउटा लगानी हामीले कसरी जुटाउने, दोस्रो वैदेशिक रोजगारमा गएका युवाहरू
समृद्धिका साझेदार दुवै रहे नि,
कसरी चाहिँ हामीले यहीँ अड्याउने भन्ने कुरा। अब लगानीको कुरा के छ त भन्दा विगतमा भन्नुहुन्छ भने विगत वर्षमा मात्रै होइन, विगतका 3 वर्षको बिचमा हामीले 3वटा सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गऱ्यौँ। त्यो कुरा पनि हामीले चाहिँ समीक्षा गर्नुपर्छ। एउटा पूर्वाधार सम्मेलन, अर्को ऊर्जा सम्मेलन, अर्को लगानी सम्मेलन। 3टा सम्मेलन अगाडि सम्पन्न हुँदाखेरि पनि तपाईँले भन्नुभएको कुरा 100% सही हो। हामीले वैदेशिक लगानी भित्राउन सकेनौँ, निराशाजनक अवस्थामा रह्यो, यो यथार्थ हो। तर यसचोटिको लगानी सम्मेलन त्योभन्दा फरक कुरा हो। फरक कुरा किन हो भन्दाखेरि आए प्रतिनिधिहरू सहभागी भए, यता पर्यटकको रूपमा आए, घुमे घुमफिर, यस्तो खालको कुरा होइन। यसचोटि सोकेसमा प्रोजेक्टहरू राखिएका थिए, डिटेल प्रोजेक्ट डिजाइन गरेर राखिएका थिए, कहाँ कसले कसरी लगानी गर्ने ती प्रतिबद्धता घोषणा भए, ती सम्झौता भयो। त्यत्रो ठुलो चाहिँ भनौँ न ठुलो मात्रामा, ठ्याक्कै एक्ज्याक्टली मलाई अहिले चाहिँ तथ्याङ्क आएन, तर मलाई लाग्छ 20-25 खर्बको बराबरको त्यसको हाराहारीमा चाहिँ प्रतिबद्धताहरू आए र चाहिँ तपाईँको त्यहाँ चाहिँ समझदारीहरू भए, सम्झौताहरू भए। त्यसो भएको हुनाले यो हिजोको र आजको कुरा फरक छ। अब अर्को जुन कुरा उठाउनु भएको छ तपाईँको वैदेशिक रोजगारमा गएका युवाहरूलाई अड्याउनको लागि सरकार कार्यक्रमहरू ल्याएको छ। ती कार्यक्रमहरूको समीक्षा गरेर हामीले डाटाले के भन्छ त भन्दाखेरि वैदेशिक रोजगारबाट अर्थात् रिमिट्यान्सको रूपमा आएको पैसा 27-30% वृद्धि भयो।
अनुत्पादक क्षेत्रमा खर्च भइराखेको छ।
होइन होइन होइन, पक्नु न, त्यो अर्कै कुरा हो। यहाँ हामीले 27-30% चाहिँ वृद्धि भयो, तर वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या, श्रमको सङ्ख्या कतिले घट्यो? 40%ले घट्यो। यो खालको तथ्याङ्कले भन्दाखेरि के भन्छ भन्दाखेरि सरकारले यहाँ रोजगार सिर्जना गरिरहेकै छ, रोजगार यहाँ सिर्जना भइरहेकै छ, उद्यमशीलता यहाँ काम भइरहेकै छ। चाहे त्यो सहुलियत दरको कर्जाको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा होस् वा सरकारका अन्य कार्यक्रमहरू, युवा स्वरोजगार होइन, गरिबी निवारण कोष, अनेक अनेक कार्यक्रमहरू मार्फत कार्यक्रमहरू भइरहेका छन् र युवा उद्यमीहरूले चाहिँ काम गरिरहेका छन्। त्यो खालको अवस्था छ। त्यसो भएको हुनाले हिजोको जस्तै एक्ज्याक्टली प्रवृत्ति छ, ती सबैलाई यहीँ अड्याउन पर्छ र 5 वर्षभित्र अड्याउने कार्यक्रमहरू छन् हामीसँग। सरकारसँग 5 वर्षभित्र ती सबै युवाहरूलाई यहीँ चाहिँ स्वरोजगार सिर्जना गर्ने कार्यक्रमहरू 1 2 3 4 5 6 गरेर हामीले भन्न सक्छौँ। त्यो खालको
जस्तो तपाईँले भने जस्तै नेपालमा अवसर नभएर युवाहरू पलायन भइराखेको हुँदै होइन नि त।
होइन।
श्रम बजारमा उद्योगीहरू भनिराखेका छन् श्रमिक पाइएन, निर्माण क्षेत्रमा मजदुर पाइराखेको अवस्था छैन, बङ्गलादेशदेखिका मजदुर लिएर आएर हामीले भूकम्प प्रभावितहरूको घर बनायौँ, पूर्वाधार बनायौँ भनिराखेका छौँ। ठुल्ठुला परियोजनामा भारतका कामदारले आएर काम गरिराखेको अवस्था छ। भन्दाखेरि हामीसँग जनशक्ति नभएर होइन, ठाउँ नभएर होइन, हामीसँग अवसर पनि छ, तर तिनीहरू हामीले सिर्जना गरिराखेको अथवा सम्भावना देखाइराखेको ठाउँमा गएर काम गर्न किन तयार भइराखेका छैनन् भन्ने, उनीहरूलाई त्यहाँ आकर्षित गर्न चाहिँ हामीले किन सकिराखेका छैनौँ भन्ने अहम प्रश्न हो नि त। यसका लागि चाहिँ सरकारले के गरिराखेको छ?
अब सरकारका भनौँ न कार्यक्रमहरू जस्तो अहिले केही मैले अघि भने पूर्वाधार निर्माणका कुरामा नि, पूर्वाधार निर्माणको कुरामा जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हामीले घोषणा गऱ्यौँ, यो कार्यक्रम अगाडि बढिरहेको छ। स्थानीय स्तरमा, जिल्ला स्तरमा यो चाहिँ श्रम सूचना केन्द्र स्थापित गरेर को बेरोजगार हो, कसको योग्यता के हो, काम गर्ने के इच्छा छ, के सिप छ, होइन, पढाइ सिकाइ गुनाइ के हो, होइन, त्यो सबै कुरा तथ्याङ्क सङ्कलन गरेर अनि रोजगारदाता, त्यो चाहे परियोजना हुनसक्छ, चाहे त्यो चाहिँ तपाईँको निजी क्षेत्र हुनसक्छ वा सरकार र निजी क्षेत्रले सञ्चालन गरेका साझेदारीका कार्यक्रमहरू हुन सक्छन्।
साझेदारी,
अब त्यो ठाउँमा चाहिँ हामी पुग्दैछौँ, उनीहरूलाई हामीले चाहिँ त्यहाँ लगेर चाहिँ रोजगारी दिने त्यो खालको व्यवस्था छ एक। दोस्रो कुरा चाहिँ तपाईँको अहिले सुलभ दरका कर्जाहरू जुन भनेको छ नि, वैदेशिक रोजगारबाट फर्केर आएकालाई चाहिँ 10 लाख दिने, उच्च शिक्षा हासिल गरेकालाई पेसा व्यवसाय शैक्षिक प्रमाणपत्रको आधारमा 7 लाख रुपियाँ दिने, कृषिको व्यवसायीकरण गर्नका लागि व्यक्तिलाई भए 10 लाख, समूहलाई भए 1 करोड, कम्पनी दर्ता गरेर आएको अवस्थामा वा चाहिँ कम्पनी स्थापित गरेर सञ्चालित हुँदै जाँदा पुँजीको अभाव भएर आएमा 5 करोडसम्म दिने कार्यक्रमहरू छन्।
शैक्षिक प्रमाणपत्रका आधारमा
महिलाको लागि छ, दलितको लागि छ, होइन, प्राविधिक उच्च शिक्षा हासिल गर्नका लागि चाहिँ गरिब निमुखा जनता र उनका भनौँ न बाल बच्चाहरूलाई पढाउनको लागि त्यो खालको व्यवस्था पनि गरेका छ। छँदै नभएको भन्ने होइन, तर कार्यक्रमहरू कतिपय अवस्थामा प्रभावकारी हुँदैन,
कार्यान्वयन तहमा पुग्दाखेरि समस्या देखिराखेको छ। हो, समस्या किन हो?
कार्यान्वयन नभएको।
अब सिंहदरबारको इच्छा शक्ति चाहिँ देखियो, तपाईँले भने जस्तै सरकारले ठुल्ठुला कार्यक्रम लिएर आएको छ, रोजगार सिर्जना गरौँ, युवाहरूलाई इन्गेज गरौँ, पढाइ लेखेकालाई कामको अवसर दिउँ, मुलुकलाई समृद्ध बनाऊँ भन्ने सिंहदरबारको इच्छा शक्तिमा आशंका गरिएन। तर सिंहदरबारभित्रको स्थायी संरचनाले चाहिँ असहयोगी भूमिका निर्वाह गरेर यो समस्या आइरहेको प्रश्न उठिराखेको हो कि?
अब यस्तो पनि अब हाम्रो के छ भने तपाईँको
अविश्वास गरी नहालौँ, आशंका गरौँ न।
आशंका त गर्ने पर्ने ठाउँ छन्, किनभने तपाईँको कामप्रति जबसम्म मान्छेको मोह स्नेह हुँदैन, कामप्रति लगाव हुँदैन, यो मेरो काम भनेर उसले चाहिँ ठान्दैन, तबसम्म काम सम्पन्न गर्न गाह्रो छ। अब हाम्रो नेपाल सरकारको काम गर्ने तौर तरिका के छ त भन्दाखेरि सबै ठाउँमा है, सबै ठाउँमा निर्णय प्रक्रिया कस्तो छ भन्दाखेरि एक ठाउँबाट फाइल उठ्यो, अर्को ठाउँमा गयो, अर्को अफिसरमा गयो, अर्को कोठामा गयो, अर्को बिल्डिङमा गयो, अनि फेरि अर्को फ्ल्याटमा गयो, अर्को निकायमा गयो, फेरि सुझाव लिएर आयो, अनि फेरि बैठकहरू, यो गर्दा गर्दै चाहिँ तपाईँको लामो समय लाग्छ।
झन्झट।
निर्णय प्रक्रिया एकदम लामो र झन्झटिलो छ। यसलाई जबसम्म हामीले सच्याउँदैनौँ तपाईँको अपेक्षा पुर्याउन सक्दैन। छिटोभन्दा छिटो काम गर्ने हाम्रो तौर तरिका छ भने, गर्नुपर्छ भने हामीले यो निर्णय प्रक्रियालाई सच्याउनुपर्छ पहिला एक नम्बर
अस्तिको लगानी सम्मेलनमा उठिराखेको लगानीकर्ताले उठाएको प्रश्न पनि यही हो।
हो। एउटा निर्णय प्रक्रिया होइन, लगानी सम्मेलनमा उठेका अरू धेरै विषयहरू छन्। एउटा त उनीहरूले जुन सेवा हुन्छ नि, उनीहरूले
एक दर प्रणालीबाट गर, एक बिन्दुबाटै गर,
एक बिन्दु चाहिँ तपाईँ सेवा प्रणाली त्यो सरकारले जेठ 1 गतेदेखि लागू गरिसक्यो। अब त्यहीँ हुन्छ तपाईँको दर्ता पनि त्यहीँ हुन्छ, नवीकरण पनि त्यहीँ हुन्छ, त्यसपछि उसका लागि चाहिने भिसाको म्यानेजमेन्ट पनि त्यहीँ हुनसक्छ, भारू के अरे तपाईँको डलर साट्ने कुरा पनि त्यहीँ हुनसक्छ, अनेक अनेक भए जति सबै कुरा त्यहीँ हुन्छ।
सटाई
तर पहिला त्यस्तो थिएन। पहिला उद्योग विभाग जाऊ, मन्त्रालयमा जाऊ, लगानी बोर्डमा जाऊ, अनि अर्थ मन्त्रालयमा जाऊ, राष्ट्र ब्याङ्कमा जाऊ, अन्य कहाँ जाऊ कहाँ जाऊ, यो तरिकाले चाहिँ काम भइरहेको थियो। तर आज त सच्याइँदैछ नि त, यो यथार्थ त हो नि त, यो चाहिँ सुधार हो नि, यो चाहिँ मतलब हिजोभन्दा फरक स्थिति हो नि भइरहेको छ। हो, ब्युरोक्रेसीको मेन्टालिटी चाहिँ तपाईँको परिवर्तन गर्नुपर्छ हामीले। ब्युरोक्रेसीको मेन्टालिटी, यो म यहाँ बसेको, यो स्थानमा बसेको, म जिम्मेवार भएर बसेको, मैले नागरिकको लागि, जनताको सेवाको लागि म सेवकको रूपमा छु, मैले काम गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ, सेवाग्राहीलाई मैले छिटोभन्दा छिटो सेवा प्रवाह गर्नुपर्छ भन्ने भावना जबसम्म दिलाउन सकिँदैन तबसम्म गर्न सकिँदैन। होइन, हाजिर गर्ने, तलब लिने, बुझ्ने यही मात्रै कुरा हो भने हामी अगाडि बढ्न सक्दैनौँ।
म जागिरे हुँ भन्ने प्रवृत्तिबाट बाहिर आउनु।
अगाडि बढ्न सक्दैनौँ। अब यो प्रवृत्ति आम रूपमा यो प्रवृत्ति देखिन्छ, यसलाई हामीले सच्याउनुपर्छ। अर्को के भन्नु र, यसलाई सच्याउनुपर्छ। सच्याउनु कसरी भन्दाखेरि सर्टेन मापदण्डहरू बनाएर काम दियो, जिम्मेवारी दियो, त्यो कहिलेसम्म पुरा गर्नुपर्ने, पुरा गर्नका लागि के के चाहिँ गर्नुपर्ने, अनेक अनेक मापदण्डहरू राखेर चाहिँ गराउन सकिन्छ। अब के गर्ने, अब यस्तै छ स्थिति।
अब जस्तो बजेटकै सन्दर्भमा फर्किँदाखेरि हामीले अहिले चलिराखेको वर्षको बजेट कार्यान्वयनको अनुभवले पनि केही सिकायो होला नि। यो हाम्रो संहितामा गइसके पछाडिको पहिलो बजेट हो, अनुभव थिएन, कर्मचारी भएनन्, सब पूर्वाधार भएन, अब हामी पक्कै पनि केही सिकेर आउँछौँ अर्को वर्ष भनेर सरकारले पनि भने हो। के सिकायो हामीलाई यो गएको चलिराखेको वर्षको बजेट अनुभव, नीति तथा कार्यक्रम कार्यान्वयनको सन्दर्भ?
अब यस्तो छ, यस बेला सरकारले भनौँ न यसलाई आधार वर्ष भनेको छ, समृद्धिको आधार वर्ष, समृद्धि निर्माणको आधार वर्ष भनेको छ।
आधार वर्ष
धेरै हिसाबले आधार वर्ष छ यो। पहिलो कुरा त सरकारले संविधानले भने अनुसारको समयमै कानुनहरू ल्यायो। मौलिक हकसँग सम्बन्धित 16वटा कानुन, अन्य विभिन्न कानुनहरू समेत गरेर 61वटा कानुन निर्माण गर्नुपर्ने कुरा एक वर्षभित्रमा पनि होइन, असोज 3 गतेभित्रमा। यो चाहिँ यो च्यालेन्ज थियो वास्तवमा सरकारको अगाडि, राज्यको अगाडि यो ज्यादै चुनौतीपूर्ण कुरा थियो, यो सम्पन्न गरेको छ। पहिलो कुरा यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यदि हामीले विगतका चाहिँ अनुभवहरू हेर्ने हो भने एउटा कानुन पास हुनका लागि, कुनै कानुन संशोधन हुनका लागि वर्षौँ वर्षौँ वर्ष गालेको अनुभव छ। त्यस
संसदभित्रको समीकरणले पनि गर्यो नि त, सहज पोजिसनमा सरकार छ नि त।
गर्यो, जे भए पनि होइन, त्यो युद्ध स्तरमा काम भयो नि होइन।
विगतमा त कस्तो देखिन्थ्यो भने संविधानमा लेखिएका विषयहरू कार्यान्वयन गर्न सकिएन भने प्रवृत्ति कस्तो थियो भने बरु त्यो संविधानलाई संशोधन गर्नेतिर जान्थ्यो राज्य, हो कि होइन? हाम्रा त्यस्ता अनुभव छन् नि, तर त्यस्तो भएन। सरकारले सङ्कल्प गर्यो, ती सबै कामहरू गर्यो, पहिलो कुरा। दोस्रो कुरा, यो सङ्घीय संरचना हेर्नुहोस् त, चुनाव हुनुभन्दा अगाडि स्थानीय निकायको चुनाव सम्पन्न लगत्तै प्रदेशको चुनाव र केन्द्रको चुनाव हुनुभन्दा अगाडि नै प्रादेशिक सम्पूर्ण संरचनाहरू खडा भइसक्नु पर्थ्यो। मुख्यमन्त्री निर्वाचित भइसकेपछि कहाँ बस्ने, मुख्यमन्त्रीको कार्यालय कहाँ हुने, अरू अरू मन्त्रालयका कार्यक्रमहरू कहाँ, के अरे अफिसहरू कहाँ हुने, कसरी सञ्चालित हुने, काहीँ केही ठेगान थिएन। हेर्नुहोस्, त्यो अवस्था थियो। त्यसो भएको हुनाले यो संरचना निर्माण गरेर यसलाई व्यवस्थापन गर्नुपर्ने पनि अर्को एउटा चुनौती थियो। त्यसो भएको हुनाले संरचनागत हिसाबले कानुन निर्माण, संरचनागत चाहिँ यो चाहिँ व्यवस्थापन र तेस्रो महत्त्वपूर्ण कुराहरू भनेको हेर्नु भएन, हामीले भोगेनौँ कति सकस भयो यो चाहिँ कर्मचारी पठाउनका लागि, समायोजनको काम सम्पन्न गर्नका लागि स्थानीय निकाय र प्रदेशमा कर्मचारीहरू समायोजन गर्नका लागि यति सकस भयो, यति सकस भयो कि त्यो ज्यादै गाह्रो भयो।
समायोजन।
तर सरकारले सम्पन्न गर्यो। अनेक अनेक छन् त्यसका बाध्यता भए, समस्या भयो, छलफल अन्तर्क्रिया अनेक अनेक कुराहरू आए र त्यो सम्पन्न गरियो। भनिसकेपछि कामहरू नभएको भन्ने होइन, कामहरू भएको छ। तपाईँ आर्थिक वृद्धि दरकै हिसाबले कुरा गर्नुहोस्, रोड निर्माणकै कुरा गर्नुहोस्, पूर्वाधारकै कुराहरू गर्नुहोस्, होइन, सामाजिक चाहिँ कार्यक्रमहरू, होइन, सामाजिक सुरक्षाका कार्यक्रमहरू लन्च गर्ने कुराहरूको सन्दर्भमा हेर्नुहोस्, रोजगारकै कुरा हेर्नुहोस्, होइन, अनेक अनेक हिसाबले गर्दाखेरि पनि हामी अत्यन्त सकारात्मक दिशातर्फ गइरहेका छौँ।
तर पब्लिकले चाहिँ रिजल्ट खोज्दो रहेछ नि।
यस्तो छ, पब्लिकको कस्तो हो भने सुन्नु एकदम ठिक।
डे वानबाटै सरकार आइसकेपछि, किनकि हामीले 6 महिनामा सरकार फेर्ने एउटा संस्कार बसाल्यौँ, 6 महिनाभित्र म जान्छु, मैले जनतालाई केही न केही दिनुपर्छ भन्ने एउटा मानसिकताबाट सिंहदरबारले काम गरेको अनुभवबाट गुज्रेर आएको परिणाम पनि होला सायद। तर मैले रिजल्ट खोजेँ, यो सरकारले मेरा लागि एक वर्षमा के गर्यो भनेर
अब यस्तो हो कुरा, कस्तो हो भने तपाईँको अनेक अनेक होइन होइन छ।
जनताको चुलो चौकामा उभिएर सोधेको प्रश्न है।
जस्तो भन्नुहोस् न तपाईँ, हामीले मसिनो गरेर हेर्न पर्यो कि जस्तो यस वर्ष सरकारले 8000 जनता आवास निर्माण कार्यक्रम अन्तर्गत 8000 घर बनाएछ, यो महत्त्वपूर्ण उपलब्धि होइन र? पूर्वाधार निर्माणसँग सम्बन्धित भूकम्प पछिको पुनर्निर्माणका सन्दर्भमा उल्लेखनीय कामहरू भएका छन्। स्वरोजगारको अघि पनि हामीले चर्चा गरिहाल्यौँ। अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरिएको छ, उपलब्धिहरू लिएका छ। अब कुरा के हो भने तपाईँको जस्तो घोषणापत्रमा निर्वाचन लड्ने क्रममा पार्टीले खास गरिकन वाम चाहिँ तत्कालीन नेकपा एमाले र माओवादीको गठबन्धनको जुन घोषणापत्र जारी भयो त्यसमा महत्त्वपूर्ण चाहिँ कुराहरू उल्लेख थिए।
तत्कालीन नेकपा एमाले माओवादीको गठबन्धनको
ती महत्त्वपूर्ण कुराहरूमा पहिलो कुरा भनेको जस्तो वृद्ध भत्ता 5000 पुर्याउने कुरा, वृद्ध भत्ता बढाउन नसक्ने एउटा बाध्यताकारी स्थिति आयो सरकारको, त्यो अब चाहिँ सबैतिर निराशा फैलियो एक। दोस्रो कुरा तपाईँको यस्तै यस्तै अरू कार्यक्रमहरू नि भन्नुहोस् न चाहिँ तपाईँको पुर्याउन नसकेका कारणले जुन अपेक्षा थियो कि अपेक्षा चाहिँ एकदम धेरै ठुलो।
त्यो त हामीले देखाइदिएको बिस्कुन हो नि त, बिस्कुन सुकाइदियौँ नि हामीले, होइन र?
अब त्यो चुनावको बेलामा कतिपय बेलामा त्यो कुरा चाहिँ जाँदो रहेछ हेर्नुहोस्, तर त्यो बिस्तारै पुरा हुँदै जान्छ, पुरा हुँदै जान्छ। त्यो खालको अवस्था सिर्जना हामीले गर्नुपर्छ। अब राज्यले सङ्कल्प गरेको कुरा, पार्टीले भनौँ न सत्तारूढ पार्टीहरूले सङ्कल्प गरेको कुरा त्यो पुरा गर्दै जानुपर्छ क्रमशः।
अब फेरि पोजिसन मुलुकको अर्थतन्त्रको यति बेलाको अवस्था, ढुकुटीको अवस्था हेर्दाखेरि तपाईँले उठान गरेकै विषयहरू सम्बोधन गर्ने सन्दर्भमा अथवा ठुल्ठुला पूर्वाधार बनाउनु छ, हामीले आधार वर्ष पनि भनिराखेका छौँ। अब बजेट कतातिर चुहाएर सिद्ध्याउने, कनिका छरे जस्तो बजेट छर्दै गर्दाखेरि हाम्रा यता समृद्धिका सपनाहरू कुठाराघात हुने अवस्था पनि रहलान्, अर्थतन्त्र हाम्रो त्यति खासै बलियो छैन भन्दा अब सामाजिक सुरक्षातिर सरकारले ध्यान केन्द्रित गर्ने हो कि सरकारले पूर्वाधार निर्माणतिर ध्यान केन्द्रित गर्ने हो पैसा?
अब यस्तो सबैतिर ध्यान केन्द्रित गर्नुपर्नेछ। ध्यान केन्द्रित गर्दा आफूले गर्नै पर्ने, राज्य लाग्नै पर्ने, नलागी नहुने राज्य, त्यो प्राथमिकता राज्यले निर्धारण गर्नुपर्छ। आफू बाहेक अरूलाई पनि सामेल गरेर केही कार्यक्रम सञ्चालन गर्न सकिन्छ भने उयो अघि हामीले भनेको सार्वजनिक, निजी, सामुदायिक, सहकारी, साझेदारी भन्छु कि मैले चारवटा।
साझेदारी
अहिले सार्वजनिक निजी मात्रै होइन, सार्वजनिक, निजी, सामुदायिक, सहकारीको सहकार्यमा हामीले केही सम्पन्न गर्न सक्छौँ कि सक्छौँ, धेरै काम गर्न सक्छौँ। यसरी हामी जानुपर्छ। र सरकारले पक्रिएर नरहनु पर्ने, छोडिदिनु पर्ने कतिपय कामहरू छन्, त्यो निजी क्षेत्रलाई दिनुपर्छ। कतिपय कुराहरू निजी क्षेत्रलाई र सामुदायिक क्षेत्रहरूलाई पनि हामीले दिनुपर्छ। यसरी चाहिँ हामीले चाहिँ हाम्रो प्रायोरिटी निर्धारण गऱ्यौँ भने त्यो हामीले चाहिँ छरिएर भनौँ न थोरै सीमित साधन स्रोतलाई हामीले पर्याप्त उपयोग हामीले गर्न सक्छौँ, उच्चतम उपयोग हामीले त्यो ढङ्गले गर्न सक्छौँ। यो हिसाबले कुरो गर्दाखेरि यति बेला हामीले ध्यान दिनुपर्ने फेरि पनि कुरा त्यही पूर्वाधार निर्माणकै हो। पूर्वाधार निर्माणमा पनि अब ठुल्ठुला परियोजनाहरू सम्पन्न गर्ने जस्तो हो। अहिले हामीलाई चाहिँ अब विद्युतको ऊर्जाको चाहिँ भनौँ न कुरा चाहिँ एकदम महत्त्वपूर्ण बनेको छ हैन। ऊर्जा सङ्कट चाहिँ एक हिसाबको अझै पनि छ, बाहिरबाट हामीले चाहिँ केही आयात गर्नुपर्ने स्थिति पनि छ। यसलाई समाधान गर्नका लागि फोकस गर्नै पर्यो हैन, त्यो फोकस गर्ने, त्यसमा फोकस गर्नुपर्ने। अर्को कुरा भनेको कृषिलाई आत्मनिर्भर हामीले बनाउनुपर्छ, खाद्यान्न उत्पादनमा हामी आत्मनिर्भर हुनुपर्छ। त्यसै गरी फलफुल, तरकारी, अन्य मासुजन्य पदार्थहरू, माछाजन्य पदार्थहरू समेत चाहिँ हामीले यहीँ उत्पादन गर्नुपर्छ। यसका लागि हामीले निकै ठुलो पैमानामा बजेट विनियोजन गर्नुपर्छ, अन्यथा हामीले फेरि चाहिँ ठुलो पैमानामा चाहिँ आयात गर्नुपर्नेछ। त्यसो भएको हुनाले आत्मनिर्भर स्वाधीन अर्थव्यवस्था निर्माण गर्नका लागि कृषिलाई हामीले चाहिँ प्रायोरिटी दिनुपर्छ, पूर्वाधारलाई, ऊर्जालाई यो ढङ्गले चाहिँ हामीले प्रायोरिटी दिएर जानुपर्छ।
यसो गर्दै गर्दा निजी क्षेत्रको पनि सरकारसँग, सिंहदरबारसँगको अपेक्षा त छ नि, सबै कुरा निजी क्षेत्रसँग सहकार्य गरौँ, उससँग हातेमालो गरौँ, निजी क्षेत्रले पनि योगदान गर्छ, सरकार 2 लगाऊ, निजी क्षेत्र 2 लगाउँछ अनि 5 हुन्छ भने जस्तै अब निजी क्षेत्रका पनि अपेक्षाहरू छन् नि, सरकारसँग गुनासोहरू छन्, सरकारले लगानी मैत्री वातावरण बनाइदिएन, सरकारले करको दर मात्रै बढाउँछ, दायरा बढाइराखेको छैन, बजेट आउँदाखेरि सधैँ दरको कुरा मात्रै आउँछ, यी र यस्ता सम्बोधन गर्नुपर्ने।
त्यस्तो होइन नि, गएको आर्थिक वर्षमा त्यस्तो ठुलो करको दायरा दर त बढेको मलाई अब थाहा छैन।
अहिले पनि एक खालको त्रासको मनोविज्ञानमा निजी क्षेत्र छ।
होइन होइन यस्तो होइन नि, यस्तो हुन्छ कुरा, कर बढ्छ, कर बढ्न सक्छ, प्रोग्रेसिभ कर बढ्न सक्छ। हेर्नुहोस्, किनभने तपाईँको धनीबाट हेर्नुहोस्, यसमा त हामी प्रश्नै हुनुपर्छ, धनीलाई चाहिँ होइन तपाईँको प्रगतिशील करको दायरामा राख्नै पर्छ। त्यो प्रगतिशील करको दायरामा सैद्धान्तिक हिसाबले भन्दा त्यो प्रगतिशील करको दायराबाट कर उठाएर गरिब, विपन्न वर्ग, सीमान्तकृत समुदाय, लक्षित समुदाय जो हामीले भनिरहेका छौँ त्यो समुदायसम्म हामीले त्यो आयको वितरण हामीले पुर्याउनुपर्छ। हेर्नुहोस्, समाजवाद यो चाहिँ तपाईँको समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने महत्त्वपूर्ण अवधारणा यो हो, हामीले यसरी गर्नुपर्छ। त्यसो भएको हुनाले कर चाहिँ बढ्दै बढेन भने त कसरी हुन्छ त कुरा? कर बढ्न सक्छ, आवश्यकता अनुसार कर चाहिँ सीमावलोकन हुन्छ, दायरा पनि बढ्छ, दर पनि बढ्न सक्छ र सँगसँगै उनीहरूलाई हाम्रो निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्नुपर्छ, मोटिभेसन गर्नुपर्छ। त्यो मोटिभेसन गर्ने भनेको के त भन्दाखेरि बजेटमै गत साल पनि भनियो, उत्पादन गर्नुहोस्, उत्पादन गरेर तपाईँले विदेशमा यति निर्यात गर्नुभयो भने यति इन्सेन्टिभ हामीले दिन्छौँ, यति अनुदान चाहिँ निर्यात अनुदान हामीले दिन्छौँ। हो, यस्ता खालका इन्सेन्टिभहरू सहज कच्चा पदार्थ ल्याउने सन्दर्भमा पनि त्यस्तै हुनसक्छ, प्रोत्साहन गर्न सकिन्छ।
कच्चा पदार्थ ल्याउने सन्दर्भमा
त्यसै गरी तपाईँको सहजीकरण गर्ने हो सरकारले। सहजीकरण भनेको एउटा वातावरण बनाउने हो। के छन् समस्याहरू? तपाईँको त्यत्रो ठुलो गुनासो छ निजी क्षेत्रको जस्तो मलाई लाग्दैन यस बेलामा। यति बेला सरकारसँग किन सहकार्य भइरहेको छ, सबै कुराहरू जुनसुकै कानुन ल्याउँदाखेरि पनि निजी क्षेत्रसँग सरसल्लाह समझदारी गरेर एक ढङ्गले लिएर आइएको छ। त्यसो भएको हुनाले सहजीकरण गर्ने, समन्वय गर्ने यो खालको सरकारले काम गर्छ, निजी क्षेत्रलाई साथै लिएर जाने हो।
बिच्क्याउने होइन।
कहाँ बिच्काउने? बिच्काउने कुरै होइन, बिच्काउने कुरै होइन, होइन उहाँहरूलाई नाफा पनि दिने हो, नाफा चाहिँ तुलनात्मक हिसाबले धेरै लिनु भएन भन्ने मात्रै कुरा हो क्या।
विदेशका ठुला लगानीकर्ताहरू चाहिँ आऊ रातो कार्पेट बिछ्याउने, स्वदेशी लगानीकर्ताहरूका सन्दर्भमा चाहिँ त्यो खालको व्यवहार नगर्ने भनेर उहाँहरूको गुनासो त रहन्छ त सधैँ। हामी हाम्रै पुँजीलाई चाहिँ राम्रो ढङ्गले सदुपयोग गर्न नसकिराखेको अवस्था छ। अन्त्यमा
यस्तो हो, वैदेशिक पुँजी र हाम्रो राष्ट्रिय पुँजीलाई हामीले नेसनल ट्रिटमेन्ट दिन्छौँ, नेसनल ट्रिटमेन्ट राष्ट्रिय मान्यता हुन्छ। त्यो चाहिँ तपाईँको विश्व व्यापार सङ्गठनको सम्झौता अन्तर्गत पनि त्यो अनेक अनेक अन्तर्राष्ट्रिय चाहिँ व्यापारिक साझेदारी चाहिँ यो चाहिँ पार्टनरसिप गर्दाखेरि हामीले यो कुराहरूलाई ध्यान दिन्छौँ। त्यसो भएको हुनाले वैदेशिक पुँजीलाई पनि यहाँ आउँदाखेरि हामीले चाहिँ बराबर मान्यता दिन्छौँ, यहाँकालाई चाहिँ बढी दिने, वैदेशिक लगानीलाई कम दिने भनेपछि वैदेशिक लगानी आमन्त्रण हुँदै हुँदैन नि। त्यसो भएको हुनाले बराबर हैसियत दिने नै हो, त्यसो त्यो दिँदै नदिने होइन, उहाँहरूलाई यहाँ चाहिँ यहाँको निजी क्षेत्रलाई चाहिँ कम दिने, बाहिरकालाई बढी दिने, त्यस्तो पनि हुँदैन, त्यस्तो पनि हुँदैन। नेसनल ट्रिटमेन्टका आधारमा हामीले चाहिँ वैदेशिक लगानी र निजी क्षेत्र यहाँको चाहिँ स्वदेशी लगानीलाई प्रोत्साहन गर्छौँ।
अन्त्यमा यो बजेट कति कुन आकारको आउने देखिराख्नु भएको छ?
अब यो कुरा त के हो भन्दाखेरि तपाईँको हाम्रो सबभन्दा पहिला सरकारले बजेट निर्माण गर्दाखेरि हामीले गर्नुपर्ने खर्चको निर्धारण गर्ने हो।
कहाँ कहाँ के के गर्ने हो, होइन? सामाजिक सुरक्षामा कति गर्ने, वृद्ध भत्तामा कति गर्ने, तलब भत्तामा साधारण खर्चमा कति चाहिँ गर्ने, पूर्वाधार निर्माणमा कति गर्ने, यो गर्ने भनिसकेपछि अब राजस्वको कुरा हो। राजस्व राम्रो चाहिँ छ, होइन? राजस्वको चाहिँ तपाईँको उठ्ने कुरा चाहिँ राम्रो छ। त्यसपछि वैदेशिक चाहिँ अनुदानको कुरा होला, ऋणको कुराहरू होला, होइन? यी सबै कुराहरू हेर्दाखेरि मेरो विचारमा अब सन्तुलित ढङ्गको बजेट आउने हामीले अपेक्षा गरेका छौँ। यी सबै चुनौतीहरूलाई सम्बोधन गर्नका लागि कम्तीमा अब यो वर्षदेखि हामी चाहिँ क्रमशः, होइन, आर्थिक वृद्धि दर हासिल गर्दै चाहिँ अगाडि बढ्न सक्छौँ।
हुन्छ, समय संवाद अनि विश्लेषणको लागि धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर प्रेम दंगाल, युवा स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष, अर्थविद एवं योजनाविद, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ। समग्रतामा सरकारले बजेटको तयारी गर्दै गर्दा मुलुकको अघिल्तिरको अर्थतन्त्रका चुनौतीहरू केलाउनै पर्ने हुन्छ, किनकि हामी समृद्धिको यात्रामा छौँ, आधार वर्ष भनिराखेका छौँ। मुलुक समृद्ध बनाउनका लागि आधार वर्ष, लगानीका लागि आधार वर्ष, रोजगारी सिर्जना गर्नका लागि आधार वर्ष, राजनीतिक स्थायित्व पछिको विकासका लागि आधार वर्ष भन्दै गर्दा अर्थतन्त्र चाहिँ कुन अवस्थामा छ, वैदेशिक सहायताको अवस्था कुन अवस्थामा छ, वैदेशिक लगानीको अवस्था कुन अवस्थामा छ, आन्तरिक पुँजी लगानी गर्ने सन्दर्भ, पुँजी पलायनको सन्दर्भ कुन अवस्थामा छ र समग्रतामा मुलुकको आर्थिक भविष्य कुन अवस्थामा छ भन्ने विषयमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादको लागि म फेरि पनि डाक्टर प्रेम दंगाललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।